हरेक पटक निर्वाचन क्षेत्र फेर्ने नेता हुन् नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। जनयुद्धबाट शान्तिपूर्ण राजनीतिमा आएपछि प्रचण्ड निर्वाचन क्षेत्र फेर्दै आएका छन्। संसदीय राजनीतिका चतुर खेलाडी प्रचण्ड आफू अनुकूल हुने क्षेत्रबाट मात्र उम्मेदवारी दिँदै आएका छन्। त्यही कारण कसैले उनलाई चलाख भन्छन् भने कसैले अवसरवादी भन्छन्। विगतमा उनको दल तत्कालीन माओवादी केन्द्रले 32 सिट ल्याउँदा पनि उनी देशको प्रधानमन्त्री बन्न सफल भएका थिए। कुनै बेला जनयुद्धका सुप्रिमो कमान्डर समेत रहेका प्रचण्ड सत्ता र शक्तिका लागि जस्तोसुकै सम्झौता गर्न पनि तयार हुने नेतामा चिनिन्छन्। शान्तिपूर्ण राजनीतिमा अवतरण गरेपछि उनको दल तत्कालीन माओवादी 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो शक्तिको रूपमा उदायो। 2065मा प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्न सफल भए। सत्ताको राप र तापका कारण राजनीतिक उन्माद प्रचण्डमा पनि देखियो। जनताको पक्षमा काम गर्न नसक्दा माओवादी केन्द्र 2070को निर्वाचनमा एकैचोटि पहिलोबाट तेस्रो स्थानमा झर्न पुग्यो। सत्ता प्राप्त गरिरहने प्रचण्डको महत्वाकांक्षाका कारण उनको दल माओवादी कमजोर हुने अवस्थामा पुग्यो। प्रचण्ड लगायत शीर्ष नेतृत्वको कारण देशभरि नै माओवादीको जनमत ह्वात्तै घट्न पुग्यो। अहिले प्रचण्डले 20 राजनीतिक घटकलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टी नामको नयाँ राजनीतिक दल स्थापना गरेका छन्। सबै क्षेत्रमा उनको जनमत कमजोर भएपछि प्रचण्ड यसपटक निर्वाचन लड्नका लागि रुकुम पूर्व पुगेका छन्। अन्य निर्वाचन क्षेत्रमा जित निकाल्न कठिन हुने देखेपछि प्रचण्डले यसपटक माओवादीको आधार इलाका मानिने रुकुम पूर्व रोजेका हुन्। निर्वाचन जित्न प्रचण्डले यसपटक निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। विगतमा निर्वाचनका बेला प्रचण्ड चुनावी अभियान लिएर पूर्वदेखि पश्चिमसम्म पुग्ने गरेका थिए, तर यसपटक भने प्रचण्डले रुकुम पूर्वमा नै अड्डा जमाएर बसेका छन्। निर्वाचनमा दबाव र चुनौती पैदा भएपछि उनले आफ्नो निर्वाचन क्षेत्र छाड्न नचाहेको आंकलन गरिएको छ। विगतको भन्दा भिन्न खालको परिस्थिति निर्माण भएपछि प्रचण्ड अप्ठ्यारोमा परेका छन्। अन्य उम्मेद्वारलाई जिताउन चुनावी अभियानमा जानुपर्ने बेला प्रचण्डलाई निर्वाचन हारिने हो कि भन्ने डर पैदा भएको छ। भदौ 23मा भएको जेनजी आन्दोलनपछि उनको राजनीतिक दल निकै कमजोर भयो। त्यसपछि प्रचण्डले कम्युनिस्ट एकताको अभियान अगाडि बढाएका थिए। उनको अभियानलाई तत्कालीन एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले साथ दिए। त्यही कारण कम्युनिस्ट एकता गर्ने अभियानमा प्रचण्ड केही हदसम्म सफल पनि भए। तर पनि उनको पार्टीको पक्षमा माहौल बन्न नसक्दा प्रचण्ड राजनीतिक जीवनकै कठिन मोडमा पुगेका छन्। यदि अहिले उनी निर्वाचनमा पराजित भएमा उनको राजनीतिक भविष्य डामाडोल हुने देखिन्छ। त्यही कुरालाई राम्रोसँग बुझेका प्रचण्डले निर्वाचनमा विजयी हुने लक्ष्यका साथ रुकुम पूर्व छाडेका छैनन्। जनताले अहिले राजनीतिमा रूपान्तरण खोजेका छन्। नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ भन्ने जनमत बलियो बन्दै गएको छ। त्यही कारण पनि प्रचण्ड लगायत पुराना पुस्ताका नेताहरूलाई निर्वाचन लड्न कठिन हुन थालेको छ। सहरी क्षेत्रमा युवा पुस्ता राजनीतिमा ल्याउनुपर्छ भन्ने आवाज बलियो बन्दै गएपछि प्रचण्ड सुरक्षित मानिएको रुकुम पूर्व हानिएका हुन्। तर त्यहाँको जनमत राम्रोसँग बुझेका प्रचण्ड निर्वाचन नजिकै जाँदा त्यस क्षेत्रमा पहरा दिएर बसेका छन्। कहिले उनी मतदातासँग नाचेका हुन्छन् भने कहिले सँगै खाना खाएर मत आफ्नो पक्षमा पारिरहेका हुन्छन्। जे होस्, विगतमा सहज रूपले निर्वाचन जित्दै आएका प्रचण्डलाई यसपटक भने निकै गाह्रो हुने देखिएको छ।